So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लग आइसकेको छ होइन। सो बेलुकाको चट्ट 5:30 भइसकेको छ। अनि म चाहिँ ड्युटीबाट आएर टाउको साउको दुख्यो नि त, अनि चिया खाएर झ्याप्प सुतिदिएँ। अनि सो अहिले उठेको र पनि अहिले टाउको दुखिरहेको छ क्या गाइजहरू। अनि सो गाइजहरू, च्यानलमा नयाँ हुनुहुन्छ सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। मौरिससको बारेमा इन्फर्मेसन भ्लगहरू आइरहेको हुन्छ होइन। सो सबैजनाले माया सपोर्ट बवाल तरिकाले गरिदिनु पर्यो गाइजहरू। अनि धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब my channel गाइजहरू, यही भन्छु म चाहिँ तपाईँहरूलाई होइन। अनि सो तपाईँहरूले पनि बवाल तरिकाले सपोर्ट गर्नु पऱ्यो कि होइन, अलिकति भएन क्या गाइजहरू। अनि सो भिडियो त अब धेरैजनाले वाच गरिराख्नु भएको छ, त्यही हो मैले होइन हिजो अस्ति पनि भनिरहेको थिएँ तपाईँलाई, भिडियो त धेरैजनाले वाच गरिराख्नु भएको छ तर सब्सक्राइब गर्नुभएको छैन नि त। सब्सक्राइब गर्नु पऱ्यो क्या गाइजहरू है त। ल अनि गाइजहरू, हाम्रो एक दुईजना ब्रदरहरूले कमेन्ट गर्नुभएको थियो कि होइन। अनि सो सेक्युरिटी गार्डतिर अब कस्तो हुन्छ भने नि, अनि सेक्युरिटी गार्डमा भनेको हाम्रोभन्दा अलिकति लामो ड्युटी हुन्छ है, त्यही हो। अब सेक्युरिटी गार्डमा जहीँ पनि त्यही हो होइन, 10 12 11 घन्टा 12 घन्टा ड्युटी हुन्छ होइन। अब 370 भने अलिकति महँगै महँगै हुन्छ गाइजहरू। म चाहिँ यो भन्छु तपाईँहरूलाई, मौरिससमा चाहिँ होइन, मैले भने नि तपाईँहरूलाई 2 लाखदेखि 3 लाख, 3 लाखसम्म, 3 लाख 10-20 हजारसम्म चाहिँ दिँदा फरक पर्दैन कि। हामीलाई त लुट्यो लुट्यो, तपाईँहरूलाई चाहिँ म नलुटोस् भन्छु, किनकि अब धेरै लगानी तिरेर आएर यहाँ के फाइदा र होइन। तपाईँले अझै घटाउनु सक्नुहुन्छ भने घटाउनु क्या, 10 20 30 हजार 50 हजार घटाउनु सक्नुहुन्छ भने घटाउनु होइन। हामीलाई त 4 लाख भनेको मान्छे 3,45,000 तिरेर आयो होइन, 3,45,000 40,000 यस्तै होइन तिरेर आयो गाइजहरू। सो तर तपाईँहरूलाई अब मैले बारम्बार भनिरहेको छु, धेरै पैसा तिरेर आएर फाइदा छैन क्या यहाँनिर भनेको। अब कसैको कमाइको भनौँ न सेलेरीको फिक्स छैन नि त। अब यहाँ आएर काम गरेर होइन महिना मरेर सब सेलेरी हातमा आउँछ तब मात्र थाहा हुने हो नि त आफूलाई त होइन। अनि सो सेलेरी कति रहेछ, कति कमाइ हुँदो रहेछ होइन, अब घर पठाउँदाखेरि कति बस्ने हो भनेर होइन। अनि सो त्यही भएर अब लगानी चाहिँ एकदम धेरै कम्ती तिरेर आउनु होला, आउँदै हुनुहुन्छ भने यदि म चाहिँ यही भन्छु तपाईँहरूलाई। अब के गर्नु र तपाईँहरूको पनि अब तपाईँहरूलाई पनि के भन्नु र मैले त अब होइन। अब मेन पावरले अब जति भन्छ त्यति दिनै पर्यो गाइजहरू, जति भन्छ त्यति भनेको अब धेरै चाहिँ होइन होइन, तर पनि अब के गर्नु र अब होइन। मेन पावरले अब कुनैले त के भनिदिन्छ भने जान्छ हुन्छ, जान्छ नजा भनिदिन्छ होइन, त्यस्तो हुन्छ नि त। अब भिजा सिजा सबै वर्क पर्मिटहरू सबै आइसकेपछि पछाडि त होइन, अनि अब उनीहरूले पनि न्यु खोज्नु थाल्छ होइन। अनि सो आफूले पनि घटाउँदा अलिकति मान्दैन क्या, कुनै कुनै चाहिँ मान्छ होइन, सो कुनै कुनै मान्दैन। सो गाइस त्यही भएर अलिकति कम्ती लगानी दिनु होला होइन। अब यहाँनिर भनेको चाहिँ अब वेदर चाहिँ राम्रै छ होइन, अहिलेसम्म चाहिँ ठिकै छ अब होइन। अनि सो गाइजहरू, अनि धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो कि टिकटकतिर, फेसबुकतिर, युट्युबतिर होइन। सो म पनि मौरिसस आउँदैछु भनेर होइन। सो आउनुहोस् क्या, मौरिसस आउने जतिलाई आउनुहोस् होइन। अब सो आउनु रहर गर्ने होइन, अब यहाँ मौरिसस आएर काम गर्छु भन्ने जति पनि साथीभाइहरू हुनुहुन्छ आउनु होइन। अब आएर कामसाम गर्नु एकताल होइन, सट्ट अब हेर्नु पऱ्यो नि त, नयाँ नयाँ देश पनि हेर्नु पऱ्यो नि त होइन। अनि सो अब वर्क पर्मिटहरू आइसकेको मान्छेहरूको चाहिँ अब होइन, म चाहिँ त्यो भन्छु तपाईँहरूलाई, यदि आउनै मन छ भने तपाईँहरू आउनुहोस्, आएर कामसाम गर्नुहोस्। मैले तपाईँहरूलाई त्यही भनिहालेँ होइन। 50,000भन्दामा 50,000सम्म चाहिँ कमाइ हुन्छ भने नेपालमै पनि फाइदा हुन्छ होइन। अब यहाँनिर त्यति कमाइ हुँदैन होला, भोलिको दिनमा गएर होइन अब अलिकति भनौँ न सेलेरी बढ्ला के होला कसो होला फिक्स छैन नि त गाइजहरू। अनि सो त्यही भएर मात्र हो, नत्र चाहिँ नेपालमै ठिक छ क्या 50,000सम्म कमाउनेलाई चाहिँ गाइजहरू है त। अब यस्तो हो होइन, अब हामी चाहिँ म चाहिँ के भन्छु भने तपाईँहरूलाई, अब हामी यहाँको मेन पावर भन्दा पनि नि होइन, अब त्यसको लागि चाहिँ वाट्सएपमा कुरा गर्न सक्नुहुन्छ। मैले प्रत्येक भिडियोमा, अब प्रत्येक भिडियोमा नभने नि वाट्सएप नम्बरहरू छोडिदिइराखेको हुन्छ नि त होइन। अनि सो डिस्क्रिप्सन बक्समा तपाईँलाई वाट्सएप नम्बर पनि दिनेछु म होइन। अब वाट्सएपमा पनि कुरा गर्न सक्नुहुन्छ हामी आउने मेन पावरहरू भनेर होइन। सो म चाहिँ भिडियोमा चाहिँ भन्दिनँ होइन, तर पनि तपाईँ अब नेपालभरिको जुनसुकै मेन पावर जाँदा पनि अहिले त मौरिससको डिमान्ड त नगएको त हुँदै हुँदैन क्या, कुनै कुनै मेन पावरमा मात्रै गएको हुँदैन कि, नत्र प्रायः मौरिससको बारेमा र मौरिसस कन्ट्रीको बारेमा डिमान्डहरू गइरहेको हुन्छ क्या होइन। अनि सो त्यही भएर तपाईँहरू एकचोटि जानुहोस् होइन, बुझ्नुहोस् मौरिसस कन्ट्रीको बारेमा बुझ्नुहोस् के कस्तो छ डिमान्डहरू, राम्रोसँग बुझ्नुहोस् होइन। त्यो सो त्यही भएर अनि तपाईँहरूलाई उनीहरूले भन्छ क्या अब मौरिससको बारेमा यस्तो यस्तो डिमान्ड छ, उस्तो डिमान्ड छ होइन। एकचोटि गएर बुझ्नु पनि पऱ्यो कि आफूले एकताल। अब डिमान्ड छैन अहिले भाइ भन्नु भने नम्बर सम्बर छोडेर आउनु। हामी पनि त पहिला भनौँ न यस्तो विदेशको बारेमा यसो बुझ्नु जाँदाखेरि त नि मेन पावर लगभग 15-20वटा मेन पावर होइन, बिर्तामोडमा धेरै मेन पावर थियो नि त अनि होइन। अनि अब 15-20वटा सबै मेन पावरमा चालेर नम्बर छोडिदिएको थियो क्या। तर हामीले चाहिँ मौरिससको बारेमा भनेर चाहिँ होइन, अब राम्रो डिमान्ड आयो भने यदि होइन।
होटलको किचन लाइनको अरू अरू काम अलिक राम्रो राम्रो कामहरूको डिमान्ड आयो भने होइन, त्यसो भनेको थियो। अनि सो त्यसै गर्नु होला तपाईँहरूले। अब मेन पावरमा जाने बित्तिकै थाहा भइहाल्छ नि होइन, अब कुन अब मेन पावरमा भनिहाल्छ, आफूले सोध्नु पनि पाइयो होइन, यो यो कन्ट्रीमा डिमान्डहरू कस्तो छ, कामहरू के कस्तो छ, सेलेरी कति दिन्छ, के दिन्छ, यस्तो सबै आफूले बुझ्न पाइयो नि त होइन। सो त्यही भएर एकताल मेन पावर गएर भिजिट गर्नु होला होइन, भने मलाई पनि पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ होइन। त्यही हो, मैले नम्बर डिस्क्रिप्सन बक्समा राखिदिइरहेको छु होइन, चेकआउट गर्नु होला। अनि सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइजहरू है। धेरैजनाले सोध्ने क्वेसन मलाई यो पनि हो कि गाइजहरू, अनि ड्राइभिङको पनि हो क्या। मैले ड्राइभिङको बारेमा धेरैवटा भिडियो पनि बनाइसकेको छु। सो अनि प्रत्येक भिडियोमा पनि मैले प्रायः त भनेकै हुन्छु होइन, तर पनि अब कतिजना नयाँ जोडिनुहुन्छ नि त होइन। अनि सो त्यही भएर अब यहाँनिर चाहिँ के भन्छ भने कुनैले होइन अब पहिल्यैदेखि आएर यहाँनिर काम गर्नेहरू पनि छ नि त ड्राइभिङतिर होइन। अनि सो अब उनीहरूको हिसाबले अब होइन, कसैले भन्छ, अस्ति पनि मेरो भिडियोतिर दुईजना दाजुभाइले कमेन्ट गर्नुभएको थियो ड्राइभिङमा राम्रो छैन यस्तो उस्तो भनेर होइन। सो त्यही भएर म चाहिँ तपाईँहरूलाई के भन्छु भने होइन, ड्राइभिङमा यदि आउँदै हुनुहुन्छ, ड्राइभिङमा पेसिसक्नु भएको छ भने तपाईँहरू अब होइन अब निकाल्नुभन्दा बरु छोडिदिनुहोस्। यसो वर्क पर्मिट सर्मिट आयो ओऱ्यो भने होइन, चेकसेक गर्नु होला राम्रोसँग गरेर होइन, अनि सो आउन सक्नुहुन्छ वर्क पर्मिटहरू आइसके पछाडि त होइन। ड्राइभिङमा राम्रै हुन्छ क्या, अब सबैको नराम्रो पनि हुँदैन नि त गाइजहरू होइन, के के भन्नुहुन्छ तपाईँहरू होइन। अब एकजनाको नराम्रो भयो भन्दैमा त्यो देशमा त्यो कन्ट्रीमा त सबैजना नजाने त होइन नि त, अरू त गइराखेकै हुन्छ नि त होइन। अनि सो त्यो काममा अरू पनि आइरहेको हुन्छ नि त, एकजनाको नराम्रो भयो भन्दैमा त्यसो त हुँदैन नि त होइन। अनि सो सबैको नराम्रो पनि त हुँदैन, राम्रो पनि हुन्छ। यहाँनिर राम्रो कम्पनी पनि छ, राम्रो मान्छे पनि छ क्या, सेलेरी राम्रो दिने मान्छेहरू पनि छ क्या यहाँनिर होइन। सो सबैजना त्यस्तो हुँदैन क्या गाइजहरू है, सबैजना त्यस्तो हुँदैन। अब ड्राइभिङमा भनेको राम्रै कमाइ हुन्छ। मैले तपाईँलाई अस्ति पनि बारम्बार भनिरहेको थिएँ, पर बस स्ट्यान्ड छ त्यहाँनिर गएर होइन उभियो भने त्यहाँनिर तपाईँहरूले नेपाली ड्राइभरहरू धेरै भेटाउनुहुन्छ क्या, बस कुदाउने, यहाँको सरकारी बस कुदाउने क्या धेरै भेटाउनुहुन्छ, कम्पनीको बस, सरकारी बस होइन कुदाउने त्यहाँ धेरै भेटाउनुहुन्छ। अनि तपाईँले पनि भोलि दिनमा अब त्यहाँ गएर होइन सोध्नु होला कसैलाई, यहाँ हुने र मैले भनेको कुरो विश्वास लाग्दैन भने होइन, मौरिससमा हुने मान्छेले त्यसो भन्छ नि त कतिले प्रायः होइन। क्युपिपमा हो म चाहिँ, आएर सोध्नु होला त्यहाँनिर। अनि ड्राइभिङमा धेरैजना मान्छेहरू भेटिन्छ क्या होइन। अनि सो त्यहाँ उनीहरूले भनिदिइहाल्छ, हामीले उहाँहरूले भनेको कुराहरू, दाइहरूले भनेको कुराहरू तपाईँहरूलाई सेयर गरिरहेको छ नि त। अब कतिजनालाई जान्न इच्छा हुन्छ होइन, चाहना हुन्छ म त्यो देशमा जाँदैछु के होला कस्तो होला भनेर। अहिले त प्रायः इन्टरनेटको जमाना छ, अहिले त मान्छेहरूले यसरी मैले जसरी भ्लगहरू बनाएर इन्फर्मेसनहरू बनाएर हालिदिइरहेको हुन्छ होइन। अनि सो त्यो इन्फर्मेसन भ्लगहरू मैले मात्रै होइन, तपाईँले सर्च गरेर हेर्नुहोस्, अरूले पनि बनाइरहेको छ क्या यहाँ होइन। अब अरूले बनायो भन्दैमा आफूले पनि बनाउने त भनेर सोच्नुहुन्छ होला फेरि होइन। सो तर पनि त्यस्तो अब हामीले झुटो इन्फर्मेसन गराएर तपाईँहरूलाई झुटो लोभ लालच देखाएर हामीले के पाउने र, पाउने त केही पनि होइन गाइजहरू, हाम्रै दाजुभाइहरू ठगिने हो नि त। अनि सो त्यही भएर म चाहिँ अब के भन्छु भने तपाईँहरूलाई होइन, आउनुहोस् भोलिको दिनमा यहाँ आएर होइन, अब कम्पनी अनुसारले हुन्छ सेलेरी भनेको होइन, काम अनुसारले हुन्छ सेलेरी भनेको, कसैले काम हेरेर दिन्छ होइन, त्यस्तो हुन्छ क्या। ड्राइभिङमा भनेको त्यही हो, अब 30 देखि 35 हजारसम्म नर्मल्ली पनि कमाइ हुन्छ। अब ओभर टाइमहरू दिन्छ नि त, अब कम्पनीले अब 1 घन्टा 1.5 घन्टा ओभर टाइमहरू प्रोभाइड गर्छ, धेरै कम्पनीले प्रोभाइड गर्छ नि त। अनि सो त्यही भएर ओभर टाइमहरू पनि दिन्छ होइन। सो टेन्सन नगर्नु होला होइन गाइजहरू। अब यहाँको नि फेरि 30 देखि 35 हजार भनेको नेपालको होइन होइन, अब यहाँको 30 देखि 35 हजार भनेको अब हिसाब गर्नु न तपाईँहरूले नि, अब कति हुन्छ थाहा भइहाल्छ नि है।